안녕하세요, नमस्ते यहाँहरू सम्पूर्णलाई। 그동안 잘 계신가요? यही अवधिसम्ममा जुन अवधिभरि चाहिँ सन्चै हुनुहुन्छ नि। अब आज म लामो समयपछि मेरो भोकलमा आएको केही समस्याको कारणले गर्दाखेरि केही दिनको विश्रामपछि म आज 7 च्याप्टर लिएर उपस्थित भएको छु। यस अन्तर्गत यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी पढ्न लागिरहेको च्याप्टर रहेको छ 7 च्याप्टरको 계절, 과 날씨 भनेको 계절 भनेको ऋतु हो, 과 भनेको र 날씨 भनेको मौसम भयो। अब अङ्ग्रेजीमा यसलाई सिजन एन्ड the weather भनेर भनेको छ। अब यस अन्तर्गत रहेको 정보 문화 लिएर उपस्थित भएको छु। हजुरहरू राम्रोसँग हेर्नुहोला है त। अब हामी चाहिँ राम्रोसँग यो च्याप्टर अन्तर्गत रहेको 문화 वा 정보, संस्कृति र जानकारी, कल्चर इन्फर्मेसन भनेर भनेको छ। 날씨 भनेको मौसम है, वेदर। अब कोरियाको वेदर कस्तो हुन्छ त, कस्तो खालको वेदर चाहिँ कोरियामा हुन्छ, हामीले यो च्याप्टरबाट चाहिँ हामी धेरै कुराहरू सिक्नेछौँ। अब हामी यहाँहरूले यो भिडियो मार्फत चाहिँ राम्रोसँग स्पष्ट तरिकाले हेर्दै जानुहोला। म यहाँहरूमाझ प्रस्तुत गर्नेछु, हेर्दै जानुहोला। 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다. भनेको चाहिँ कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद, हिउँद चारवटा ऋतुले फरक भएको देश हो भनेर भनेको छ। भने के रहेछ, कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद अनि हिउँद अनि चारवटा ऋतुले फरक भएको देश हो भनेर भनेको छ। 봄 3월에서 5월까지 भनेको चाहिँ यो चाहिँ मार्च, अप्रिल, मे चाहिँ 따뜻하며 भनेको न्यानो हुन्छ र 벚꽃 भनेको चाहिँ यो चाहिँ कस्तो भने 벚꽃 भनेको चाहिँ यो चाहिँ खास चेरी ब्लजम भनेर भनिन्छ। 벚꽃 भनेको यो चाहिँ खास गरी अजलियाको फुल पनि भनेर भनिन्छ यसलाई, अजलियाको फुल, जस्तै अब आरुहरूको फुल भनेर भनिन्छ। त्यसपछि जापानतिर चाहिँ यसलाई चाहिँ साकुरा भनेर चिन्छ, यसलाई चाहिँ साकुरा भनेर चिन्छ। अनि 영산홍과 भनेको चाहिँ यो चाहिँ लाली गुराँस जस्ता, 같은 जस्ता 아름다운 꽃이 많이 핍니다 भनेको सुन्दर फुलहरू धेरै फुल्छन् भनेर भनेको छ। 사람들은 मानिसहरू 봄맞이 वसन्तलाई स्वागत गर्न 꽃 구경도 가고 भनेको फुलको अवलोकन गर्न पनि जान्छन् र 아름다운 봄 경치를 즐깁니다 भनेको सुन्दर वसन्तको सिनहरूमा रमाउँछन् भनेर भनेको छ है। अब एकपटक यसलाई राम्रोसँग 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다. 봄 3월에서 5월까지는 따뜻하며 벚꽃, 영산홍과 같은 아름다운 꽃이 많이 핍니다. 사람들은 봄맞이 꽃 구경도 가고 아름다운 봄 경치를 즐깁니다 भनेर भनेको छ। भने के रहेछ भन्दाखेरि कोरियाली मानिसहरू चाहिँ खास गरी कोरियामा चाहिँ वसन्त, ग्रीष्म, त्यसपछि शरद, त्यसपछि हिउँद चारवटा ऋतुले फरक फरक भएको देश हो रे। कोरिया के रहेछ? कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद अनि त्यसपछि हिउँद चारवटा ऋतुले फरक फरक भएको देश हो। जसमा चाहिँ अब हामीले अब कोरियामा चारवटा ऋतु भने हाम्रो नेपालमा अलि छवटा ऋतु भन्छन्, हामीले महसुस गर्दैनौँ। यो कोरियामा यो चारवटा ऋतु फरक फरक भएको देश हो भनेर भनेको छ। हामी चाहिँ नेपालमा चाहिँ के ठान्छौँ भने गर्मी भयो गर्मी मात्रै महसुस गर्छौँ, जाडो भयो जाडो मात्रै महसुस गर्छौँ। तर हामीले त्यो चाहिँ महसुस चाहिँ नेपालमा दुई थरीको ऋतुहरूलाई मात्रै हामी महसुस गर्छौँ भने कोरियामा चाहिँ चारवटा ऋतुहरूलाई महसुस गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि कोरियामा चाहिँ कपडाहरू ऋतु अनुसारको कपडाहरू लगाइहरू पनि फरक छ, कपडा पनि फरक फरक कपडाहरू लगाइन्छ भने हामी चाहिँ नेपालमा चाहिँ त्यो ऋतुको आधारमा चाहिँ हामी चाहिँ त्यसरी फरक फरक कपडाहरू लगाउँदैनौँ। गर्मीमा पातलो लगाउँछौँ र जाडोमा मोटो लगाउँछौँ। हामी त्यो दुई थरीको कपडाहरू मात्रै हामी यसरी लगाउने गर्छौँ। अब यसरी हामीले कोरियाको मौसम कस्तो रहेछ भन्ने कुरा यसरी बुझ्न सकिन्छ। फेरि एकपटक राम्रोसँग ध्यान दिनुहोला। कोरिया चाहिँ वसन्त, ग्रीष्म, त्यसपछि शरद अनि हिउँद चारवटा ऋतु फरक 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 भएको देश हो। 봄 वसन्त चाहिँ 3월에서 5월까지 भनेको 3월 भनेको मार्च, अप्रिल, मेमा मार्च, अप्रिल, मेलाई चाहिँ हामी वसन्त मान्छौँ। त्यसपछि चाहिँ यसको विशेषता चाहिँ के हुन्छ? मौसम चाहिँ तातो हुन्छ अरे, मन तातो हुन्छ अरे, हैन? 벚꽃 भनेको के रहेछ? चेरी ब्लजम भनेर भनिन्छ, चेरीको फुलहरू फुल्ने। यसलाई चाहिँ अजलियाको फुल पनि भनेर भनिन्छ। आरु, नेपालीमा चाहिँ यसलाई आरुको फुलहरू भनेर भनिन्छ। जापानतिर चाहिँ यसलाई के भनिन्छ? साकुरा भनेर चिनिन्छ। त्यसपछि 영산홍과 भनेको चाहिँ यो लाली गुराँस जस्ता, खात्थुन जस्ता 아름다운 꽃이 많이 핍니다. सुन्दर फुलहरू धेरै फुल्छन्। 사람들은 मानिसहरू चाहिँ 봄맞이 वसन्तलाई स्वागत गर्दै 꽃 구경도 가고 भनेको फुलको अवलोकन गर्न पनि जान्छन् र 아름다운 봄 경치를 즐깁니다. सुन्दर वसन्तको फुल सिनहरूमा रमाउँछन् भनेर भनेको छ है। अब हामी सेकेन्ड हरफतिर हामी जान्छौँ। 여름, 여름 भनेको चाहिँ यो के हो? 여름 भनेको चाहिँ ग्रीष्म। 6월에서 8월까지 भनेको जुन, जुलाई, अगस्त है। छैटौँ महिनादेखि आठौँ महिना भनेको जुन, जुलाई, अगस्त। 에는 6 महिनादेखि 8 महिनामा चाहिँ थपको गर्मी र 비가 많이 옵니다. पानी धेरै पर्छ भनेको छ, भने वर्षा धेरै हुन्छ। 장마가 끝나고 भनेको, 장마 भनेको चाहिँ बर्सात, बर्सात सकेर 30도가 넘는 무더위가 भनेको 30 डिग्रीलाई पार गर्ने, 넘는 भनेको कट्ने, 30 डिग्री कट्ने, 무더위가 भनेको उष्ण गर्मीलाई हामी के भन्छौँ? 무더위, एकदम बेसमरी ज्यादै गर्मीलाई हामी 무더위 भनेर भन्छौँ। त्यसपछि 시작하며, 시작하며 भनेको बेसमरी गर्मी, एकदम नै उष्ण गर्मी सुरु भयो भने 사람들은 मानिसहरू चाहिँ, मानिसहरू 아름다운 해변이나 भनेको सुन्दर समुद्रको तट अथवा 계곡으로 उपत्यकातिर 휴가를 떠납니다 भनेको बिदाको लागि निस्किन्छन् भनेर भनेको छ, बिदा निस्किन्छन्। 밤에는 राति चाहिँ 열대야로 भनेको, 열대야로 भनेको चाहिँ रातिको समयमा उष्ण गर्मी हुन्छ, यसलाई चाहिँ उष्ण गर्मी हुने, अलिकति एकदम ज्यादै गर्मी हुने, उष्ण गर्मी हुनेलाई चाहिँ 열대야로 भनेको उष्ण गर्मीद्वारा 잠을 설치기도 합니다 भनेको निन्द्राहरू पनि के हो, पुरा नहुने अवस्था पनि हुन्छ अरे। भनेपछि 잠을 설치기도 합니다 भनेको 잠을 설치다 भनेको चाहिँ गर्मीको याममा निन्द्रा पुरा नहुने, एकछिन निन्द्रा लागे जस्तो हुने, त्यसपछि निन्द्रा एकछिनपछि खुल्ने गर्मीको कारणले, अनि निन्द्रा चाहिँ पुरा नहुने, आँखा मात्रै बन्द हुने र निन्द्रा पनि गहिरो निन्द्रा नपर्ने यस्तो अवस्था पनि हुन्छ भनेर भनेको छ है। फेरि एकपटक, गर्मी याम भन्नाले छैटौँ महिनादेखि 8 महिनासम्म चाहिँ मौसम एकदम गर्मी र पानी धेरै पर्छ र बर्सात सकेपछि, बर्सात सकेर भनेको 30 डिग्रीलाई कट्ने, 30 डिग्री टेम्परेचर कट्ने, उष्ण गर्मी सुरु भयो भने मानिसहरू चाहिँ सुन्दर समुद्री तट अथवा उपत्यकातिर बिदाको लागि निस्किन्छन् र रातिको समयमा चाहिँ उष्ण गर्मीद्वारा सुत्न नसक्ने अवस्था पनि हुन्छ भनेर भनेको छ। अब हामी थर्ड हरफतिर जाउँ। 가을, 가을 भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ 가을 भनेको शरद ऋतु हो है, शरद ऋतु। अब 가을 भनेको शरद ऋतु, 9월에서 11월까지 भनेको चाहिँ यो चाहिँ September, October, November, September, October, November महिनामा चाहिँ 맑고 भनेको, 맑고 भनेको 맑고 है, 맑고 भनेको चाहिँ सफा, मौसम सफा भएर 시원한 날씨가 이어집니다 भनेको शीतल मौसमहरू जारी राख्छन् रे। 형형색으로 भनेको विभिन्न कलरमा चाहिँ 곱게 भनेको सुन्दर तरिकाले, 물든 भनेको रङ्गिएको, 단풍을 सिनहरूलाई, पात झरेको अथवा यस्तो सिनहरूलाई चाहिँ के भन्छ, म्याप्पलहरूलाई चाहिँ हामी 단풍 भनेर भनिन्छ। दृश्यहरूलाई, 단풍을 दृश्यहरूलाई 보기 위해 भनेको हेर्नको लागि, 산으로 여행을 떠나는 भनेको पहाडतिर भ्रमणमा निस्किने 사람들이 많습니다 मानिसहरू धेरै हुन्छन्। 날씨가 좋아 भनेको मौसम राम्रो भएर 학교 운동회나 विद्यालयको, 운동회 भनेको चाहिँ खेल प्रतियोगिता है, 학교 운동회나 भनेको विद्यालयको खेल प्रतियोगिता अथवा 축제 등과 같은 भनेको पर्व उत्सव जस्ता 중요한 भनेको महत्त्वपूर्ण 행사가 많이 열립니다 भनेको कार्यक्रमहरू धेरै आयोजना गर्छन् अथवा खोलिन्छ भनेर भनेको छ। अब हामीले यसलाई हामी के भनेर बुझ्न सकिन्छ भने 가을 शरद ऋतु चाहिँ 9 महिनादेखि 11 महिनाको पिरियडलाई चाहिँ हामी शरद ऋतु मान्छौँ। त्यसो यस इङ्ग्लिसमा चाहिँ के हो, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो 3 महिनाको अवधिलाई चाहिँ शरद ऋतु मानिन्छ। यो समयमा चाहिँ मौसम चाहिँ सफा सफा र शीतल मौसम जारी राख्छन् र विभिन्न कलरको रूपमा सुन्दर तरिकाले रङ्गिएको सिनहरू जुन म्यापलहरू हेर्नको लागि मानिसहरू पहाडतिर भ्रमणमा निस्किन्छन् र मानिसहरू धेरै निस्किन्छन् भनेर भनेको छ। र 날씨가 좋아 भनेर भनेको छ। मौसम राम्रो भएर विद्यालयको खेल प्रतियोगिताहरू र उत्सव पर्व इत्यादि जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू पनि धेरै आयोजना गर्छन् भनेर भनेको छ। अब हामी लास्ट थर्ड यो हरफतिर जाउँ। अब 겨울 भनेको छ है। 겨울 भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि 겨울 भनेको चाहिँ हिउँदो, यसलाई जाडो याम हो। अब जाडो याम चाहिँ कहिले हुन्छ? 12월에서 2월은 भनेको छ है। डिसेम्बर, जनवरी, फेब्रुअरी यो महिना चाहिँ है। 12월에서 2월까지 भनेको डिसेम्बर महिनादेखि फेब्रुअरी महिनासम्म चाहिँ 영하 भनेको छ। 영하 भनेको 0 भन्दा तलतिर आउनलाई 영하, 영 भनेको 0, 하 भनेको मुनितिर, हान्चामा चाहिँ 하 भनेको चाहिँ मुनितिर तलतिर। 10도까지 10 डिग्री जति, 내려갈 정도로 भनेको तल झर्ने जति अथवा झर्दै जाने जति, 매우 भनेको एकदमै 춥고 जाडो र अथवा चिसो र 강물이 얼기도 합니다। 강물 भनेको चाहिँ खोलाको पानी, 얼기다 얼다 भनेको चाहिँ के हो? 얼다 भनेको चाहिँ जम्नु, 얼기도 합니다 भनेको जम्ने पनि हुन्छ भनेर भनेको छ। 높은 지대는 भनेको उच्च स्थानहरूमा चाहिँ 눈이 많이 내려 भनेको हिउँ धेरै परेर 스키나 स्की अथवा 스케이트 보드 भनेको स्केटिङ बोर्डहरू 등 आदि 겨울 스포츠를 즐기는 भनेको हिउँको स्पोर्टहरूमा रमाउने 사람들이 많습니다 मानिसहरू धेरै हुन्छन्। 3일은 भनेको 3 दिन चाहिँ 춥고 चिसो, 4일은 따뜻한 भनेको 4 दिन चाहिँ न्यानो, 삼한 사온 3 दिन चिसो 4 दिन तातो। 현상이 나타나기도 합니다। घटनाहरू पनि देखा पर्ने पनि गरिन्छ भनेको छ। भने 현상 भनेको चाहिँ यो अवस्थाहरू चेन्ज हुने, मौसमको अवस्थाहरू यस्तो हुने घटना पनि देखिने पनि हुन्छ भनेर भनेको छ। अब एकपटक यसलाई हेर्न सकिन्छ। अब 겨울 भनेको हिउँद ऋतुमा चाहिँ 12 महिनादेखि 2 महिनासम्म चाहिँ 0 भन्दा तलतिर 10 डिग्रीसम्म जति गयो त्यति नै के हो धेरै जाडो र खोलाको पानीहरू जम्ने पनि गर्छन् र अग्ला स्थानहरूमा हिउँ धेरै परेर स्की अथवा स्केटिङ बोर्ड जस्ता हिउँदमा खेल्ने स्पोर्टहरूमा रमाउने मानिसहरू पनि धेरै हुन्छ र 3 दिन चाहिँ चिसो र 4 दिन चाहिँ तातो मौसम। यसलाई चाहिँ सामान साउन भनेको 3 दिन चिसो 4 दिन तातो हुने मौसमको परिवर्तन पनि देखिने पनि हुन्छ भनेर स्पष्ट पारेको छ। अब हामी लास्ट हरफतिर जान सकिन्छ। 한국은 कोरिया चाहिँ 사람들은 मानिसहरू 너무 더운 여름이나 भनेको एकदमै गर्मी ग्रीष्म अथवा 너무 추운 겨울보다 एकदमै चिसो हिउँदभन्दा 시원하고 भनेको शीतल र 경치가 아름다운 भनेको सिनहरू सुन्दर भएको 봄과 가을을 좋아합니다। वसन्त र शरदलाई मन पराउँछन् अथवा रुचाउँछन्। 그러나 तर 요즘은 आजभोलि चाहिँ 이상 기온으로 भनेको अचम्मको तापक्रमद्वारा 봄과 가을이 भनेको वसन्त र शरद 짧아진 것 같다고 भनेको 짧아진 것 같다고 많은 사람들이 이야기합니다 भनेर भनेको छ।
가을이 भनेको चाहिँ के हो? शरद ऋतु है। 봄 र वसन्त र शरद ऋतु चाहिँ 짧아진 것 같다고 भनेको चाहिँ यो ग्रामर हो। 짧아지다 भनेको चाहिँ, 짧아지다 भनेको छोटिँदै जानु भन्ने कुरा हुन्छ। त्यसपछि 나은 것 같다고 भनेको छ, छोटो हुँदै गएको जस्तो लाग्छ भनेर भन्ने मानिसहरू चाहिँ, मानिसहरूले धेरै कुराकानी गर्छन् भनेर भनेको छ है। अब हामी यसलाई अब हामी यसरी पनि भन्न सकिन्छ, कोरियामा चाहिँ मानिसहरू चाहिँ एकदमै गर्मी मौसम, गर्मी ग्रीष्मयाम अथवा एकदमै जाडो मौसम हिउँदभन्दा शीतल र सिनारीहरू अनि सिनहरू चाहिँ सुन्दर भएको वसन्त र शरद ऋतु मन पराउँछन्। तर आजभोलि चाहिँ अनौठो तापक्रमहरूद्वारा वसन्त र शरद ऋतु चाहिँ छोटिँदै गएको जस्तो लाग्छ भनेर धेरै मानिसहरूले कुराकानी गर्छन् भनेर भनेको छ। अब हामी यो हरफलाई अन्त्य गर्दै अब हामी यसतिर प्रवेश गरौँ। सबभन्दा पहिला 확인해요 भनेर भनेको छ। 확인하다 भनेको हामीले चेक जाँच गर्ने, सेल्फ एसेसमेन्ट गर्नु हो। यसलाई चाहिँ हामी आफैले आफैलाई चाहिँ यो च्याप्टर पढिसकेपछि के भन्न सकिन्छ, के गर्न सकिन्छ भनेर हामीले 평가 गर्ने हो, मूल्याङ्कन गर्ने हो। हामी आफै मूल्याङ्कन गर्न सकिन्छ। हेरौँ है त। 좋아하는 계절에 대해 이야기할 수 있다 भनेको चाहिँ 좋아하는 भनेको मन पराउने, मन पराउने, 계절에 대해 भनेको चाहिँ 에 대해 भनेको नाउन प्लस 에 대해 भनेको चाहिँ को बारेमा भनेको मन पराउने ऋतुको बारेमा 이야기할 수 있다 कुराकानी गर्न सकिन्छ भनेर भनेको छ। अब कि कसरी कुराकानी गर्न सकिन्छ भने अब हामी हेरौँ है त, कसरी कुराकानी गर्न सकिन्छ। यो हरफलाई स्पष्ट पार्ने म हजुरहरू समक्ष देखाउँछु है त, हेर्दै जानुहोला। ओके, अब मन पराउने ऋतुको बारेमा भन्न सकिन्छ भनेर भनेको छ। अब मन पराउने ऋतुको बारेमा भन्न अवश्य सकिन्छ। यहाँ यी 계절, 계절 भनेको ऋतु हो। अब यहाँहरूलाई चाहिँ अब हामीले यसमा चाहिँ 봄, 봄, 봄 भनेको यो चाहिँ के हो? वसन्त, वसन्त भयो। त्यसपछि वसन्तमा चाहिँ के हुन्छ? मौसम मन तातो हुन्छ, 따뜻하다 है, 따뜻하다 हुन्छ। अब त्यसपछि अर्को आएर अब मन पराउने ऋतु यहाँहरूलाई कसैलाई वसन्त ऋतु मन पराउनु होला, कसैलाई ग्रीष्म मन पराउनु होला, कसैलाई चाहिँ शरद मन पराउनु होला, कसैलाई चाहिँ हिउँद मन पराउनु होला। मन पराउने ऋतुको बारेमा भन्न स्पष्ट गर्न सकिन्छ। त्यसपछि 여름, 여름 यहाँ ग्रीष्म छ। त्यसपछि यो 계절 भनेको चाहिँ ऋतु हो। अब ऋतुहरू मध्येमा चाहिँ वसन्त, त्यसपछि ग्रीष्म, त्यसपछि 겨울 भनेको विन्टर, यो चाहिँ जाडो याम हो। त्यसपछि 가을 भनेको शरद ऋतु हो। अब शरद ऋतुमा वसन्तमा चाहिँ मौसम चाहिँ मनतातो न्यानो हुन्छ भने 여름मा के हुन्छ? 덥다, गर्मी हुन्छ। त्यसपछि अर्को आएर 겨울मा, 겨울मा के हुन्छ? 춥다 हुन्छ, यी 춥다, कोल्ड हुन्छ, यी 춥다 हुन्छ। त्यसपछि अर्को अब हामीले 가을मा के हुन्छ? 시원하다 हुन्छ यी। अब तपाईँले मन पराउनु भएको ऋतुको बारेमा अवश्य भन्न सकिन्छ। भन्न सकिन्छ, सकिँदैन? सकिन्छ, अवश्य सकिन्छ हामीले यो पढिसकेपछि। अब हामी जाउँ अर्कोतिर। दोस्रोलाई दोस्रो हरफको यो प्रतिक्रियालाई हामीले सुनौँ। 날씨에 대해 मौसमको बारेमा 묻고 सोधेर 대답할 수 있다 उत्तर दिन सकिन्छ, पक्कै पनि दिन सकिन्छ। अब मौसमको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेर भनेको छ। अब हेर्नु होला, यो पनि म देखाउन चाहन्छु यहाँहरूमा। ल हेर्नुहोस्, अब यहाँहरूलाई मैले मौसमको बारेमा भन्न सकिन्छ, प्रश्न सोधेर उत्तर दिन सकिन्छ भनेर भन्छ। 날씨 मौसमको बारेमा। अब के हुन्छ त? मौसम कस्तो छ, 날씨 कस्तो छ मौसम। अब यसलाई भन्न सकिन्छ 날씨가 좋다 भनेको मौसम राम्रो हुनु। अब अर्को यदि नराम्रो भए 날씨가 나쁘다 मौसम नराम्रो हुनु, खराब हुनु है। अब 맑다 मौसम कस्तो छ? 맑다 सफा हुनु। अब मौसम कस्तो छ? 흐리다 धमिलो हुनु, बादल लाग्नु। त्यसपछि आएर 바람이 불다 हावा चल्नु, कस्तो मौसम कस्तो छ? हावा चल्नु। त्यसपछि 눈이 오다 मौसम कस्तो छ? हिउँ पर्छ। अब मौसम कस्तो छ? 눈이 그치다 भनेको हिउँ रोक्छ, रोक्नु। अनि मौसम कस्तो छ? 비가 오다 पानी पर्नु। मौसम कस्तो छ? 비가 그치다 मौसम पानी रोक्नु। 많이 धेरै, 정말 साँच्चै, 별로 खासै, 여보세요 हेलो। यसरी बुझ्न सकिन्छ। मौसमको बारेमा सोधेर उत्तर दिन सकिन्छ। प्रतिक्रियालाई हेरौँ। 부정 भनेको नकारात्मक, 표현 을 भनेको अभिव्यक्तिहरूलाई 사용하여 प्रयोग गरी 말할 수 있다 कुराकानी गर्न सकिन्छ, भन्न सकिन्छ। नकारात्मक अभिव्यक्तिहरूलाई प्रयोग गरी भन्न सकिन्छ। पक्कै पनि सकिन्छ। नकारात्मक भनेको के हो? नेगेटिभ हो। अब यहाँहरूलाई नेगेटिभ पनि म देखाउन चाहन्छु। ओके, 문법이 यी नकारात्मक भनेको नेगेटिभ, यी 안, 안 भनेर यहाँ भनेको छ। 안 भनेको होइन अथवा नहुनु भन्ने अर्थ हो। अब यसले के भन्छ? 안은 भनेको 안 चाहिँ 동사 형용사의 앞에 भनेको छ है। क्रिया तथा क्रिया विशेषणको अगाडि 놓여 भनेको राखी, 행위나 भनेको क्रियाकलाप अथवा 상태를 भनेको अवस्थाहरूलाई 단순히 भनेको सरल तरिकाले 부정함을 नेगेटिभ नकारात्मक कुराहरूलाई 나타내거나 देखाउने अथवा 주어가 भनेको कर्ताको 의지를 आशयहरूलाई 가지고 하지 않음을 나타낸다 भनेको आशयहरू लिएर नलिएको, आशयहरू चाहिँ के हो, अभिप्रायहरू चाहिँ नभएको कुरालाई दर्शाउने बेलामा यसको प्रयोग गरिन्छ भनेर भनेको छ। अब यसले 안 대신에 भनेपछि आनको सट्टामा 지 않다, 지 않다를 भनेको छ। 지 않다लाई 동사 형용사 뒤에 भनेको क्रिया तथा क्रिया विशेषणको पछाडि 붙여 जोडी 부정의 뜻을 भनेको नकारात्मकको अर्थलाई 나타낼 수 있다 भनेको देखाउन सकिन्छ भनेर भनेको छ। जस्तै 비가 오지 않아요, पानी पर्दैन भनेर भनेको छ है। यसले यो चाहिँ के हो? अब यो 안 प्रयोग गर्ने बेलामा चाहिँ पहिला 안, 안 प्लस VST प्रयोग गरिन्छ। जस्तै 안 먹어요, 비가 안 와요, 비가 안 와요, वर्षा हुँदैन। 안 와요, 오다 भनेको आउनु, 오다 भनेको एउटा क्रिया हो, क्रियाको अगाडि 안 लगाएको छ, यो नेगेटिभ है। 흐엉은 기분이 안 좋아요 भनेर भनेको छ। 흐엉को चाहिँ के हो? मुड राम्रो छैन। यी 좋다को, यो 좋다 भनेको 형용사 हो, क्रिया विशेषण हो, यसको अगाडि 안 लगाएको छ। यसरी चाहिँ नकारात्मकको विषयमा पनि यो हामीले बुझ्न सकिन्छ भनेर भनेको छ। अनि त्यसपछि अर्को आएर 명사와 नाउन र 하다가 결합된 동사를 부정할 때는 नाम र 하다 चाहिँ जोडिएको क्रियाहरूलाई 부정할 때는 भनेको नकारात्मक गराउने बेलामा चाहिँ, नकारात्मक हुने बेलामा चाहिँ 명사와 नामसँग 하다 사이에 भनेको नाम र हादाको बीचमा 안을 쓴다 भनेको 안 प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै 오늘은 일 안 해요 भनेको चाहिँ, अब 일 भनेको नाउन हो, 하다 भनेको क्रिया हो भने नाउन र क्रिया मिलेर, नाउन र हादा मिलेर बनाएको क्रियापद हो यो। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ? नाउन र हादाको बीचमा 안 लगाइन्छ भनेर स्पष्ट पारेको छ। अब यसरी नै मैले यो भिडियो बनाएको छु। यहाँहरूमा पक्कै पनि यो भिडियो मार्फत धेरै सहायता मिल्नेछ भन्ने मैले आशा गरेको छु। 감사합니다. नमस्ते।